चुनाव प्रचार प्रसारमा रास्वपा अब हिँड्नै नपर्ने भयो। रास्वपाको चुनाव प्रचार प्रसार अहिले उहाँहरूले गरिदिनु भएको छ। 84 84 84 भनेर रास्वपाले जुन लक्ष्य लिएको थियो, अहिले हाम्रा यी नेताहरूले नै 84को नै उहाँहरूको चुनाव प्रचार गरिदिनु भयो। यसको लागि गर्व पनि छ। आफ्नै हातमा डाडु पन्यु भएपछि जसलाई फसाइदिए नि भयो। यो एउटा आफ्नो त्यो चाहिँ दुरुपयोग नगरौँ, कानुनभन्दा माथि कोही पनि छैन। उहाँले 5 वर्ष थुन्नु होला, 10 वर्ष थुन्नु होला, त्यसपछि के गर्नुहुन्छ त उहाँहरूले? अर्कालाई निर्दोष मान्छेलाई दोषी बोलेकै आधारमा लगेर थुन्ने, बोल्नै नपाउने, यो एउटा राणा शासनभन्दा बढी कडा शासन गरेर तपाईँहरूको उपलब्धि हुने भने तपाईँहरू डाउन हुँदै जानुहुन्छ। त्यसैले बेलैमा सम्हालिनुहोस्।
म्याम स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समय जुन रबि लामिछानेलाई थुनामा राख्ने क्रम चाहिँ झन् थपिँदै गइरहेको अवस्था छ।
हजुर
हिजो मात्रै पोखरा कास्कीबाट उहाँलाई चाहिँ बुटवल लगिएको अवस्था छ अनुसन्धानकै लागि भनेर।
हजुर,
तर उहाँ कुनै पनि यो देश छाडेर कतै भाग्न सक्ने अथवा यो कुनै प्रमाणहरू नष्ट गर्ने अवस्था पनि छैन भन्ने एक थरीको विश्लेषण पनि छ। तर पनि उहाँलाई चाहिँ यसरी थुनामै राखिरहनुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
डरले आफ्नो सरकार ढल्छ, भयभरको प्रमाण निकालिदिन्छ। आफू पनि जसरी रविले राखेको छु त्यसको चौखण्ड जेलमा बस्नुपर्छ भनेर डरले थुनामा राखिरहनु भयो। र अर्को कुरा, थुनामा राख्दैमा बाघ स्याल हुँदैन भनेर जुन उहाँले डाइलग हान्नु भएको छ नि, कहिले पनि हुँदैन। बाघ स्याल कहिले पनि बन्दैन, झन् नि शेर भएर निस्किन्छ र अजिङ्गरको शेर बनेर निस्किन्छ। त्यसैले अझ उहाँहरूलाई डराउने बेला अब आउँदैछ।
तर एक थरीहरूले रास्वपा पार्टी चाहिँ अहिले रानो बिनाको माउरी जस्तै भइरहेको छ भन्ने विश्लेषण पनि गरिरहनु भएको छ, यसमा के भन्नुहुन्छ?
त्यो त हो नि, सभापति जस्तो घरको बाउ भएन भने हाम्रो घर कसरी हल्लिन्छ? एउटा गार्जेन भने गार्जेन हो नि। हामीले देशको गार्जेन जसरी प्रधानमन्त्रीलाई राखेका छौँ, त्यसै गरी आफ्नो पार्टीको गार्जेन पनि त रविजी हुनुहुन्थ्यो। नभएपछि मान्छे विचलित त अवश्य हुन्छ, त्यही विचलितको बावजुद त आज आएर यतिका सङ्कट झेल्न परेछ नि।
र तपाईँ पनि सुरुदेखि नै रास्वपा पार्टीलाई चाहिँ होइन सपोर्ट गर्दै आउनु भएको, एक हिसाबले हेर्ने भने रबि लामिछानेसँग तपाईँको एउटा आफ्नो व्यक्तिगत रूपमा पनि रिलेसन पर्नुहुन्छ, तपाईँ उहाँको भाउजू पनि पर्नुहुन्छ होइन।
हजुर हजुर हजुर
अब यसरी उहाँलाई चाहिँ एकपछि अर्को मुद्दा चाहिँ थपमाथि थप गर्दै लैजानु होइन, लाई चाहिँ यो विषय जुन छ उहाँको, जस्तै हरेक अब एउटा मुद्दा चाहिँ बयान सक्यो अर्को मुद्दामा चाहिँ उहाँलाई तानिहाल्ने होइन, त्यो क्रम चाहिँ बढिरहेको छ क्या, झन् सकिनु भने बढिरहेको छ।
हजुर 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 हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
उहाँहरू डराउनु भयो। अब रविजीलाई कास्कीबाटै छोड्नुपर्ने हो, तर उहाँहरूले बुटवल लानुभयो, किनभने बुटवलको सहकारीबाट पनि उहाँलाई मुद्दा परेको भएर उहाँ बुटवलमा बयानको लागि लगिएको, त्यसलाई अन्यथा लिनु हुँदैन। सोधपुछ गर्न पाइन्छ, ठग्न कसैले पाउँदैन। देशको सम्पत्ति ढुकुटी ठग्न र नेपाली जनताको पैसा खाने अधिकार कसैलाई छैन। सोधपुछ गर्न पाइन्छ, तर प्रमाणित बिनाको सोधपुछ गरे देख्दा चाहिँ र उसलाई जुन बेला नि जेल 13 दिन थप्नुपर्ने, म्याद थप्नुपर्ने कुनै आवश्यक थियो र? अब त्यसपछि उहाँलाई फेरि वीरगन्ज लगिँदैछ अरे है, नेपालै घुमाउन आँटे।
उहाँलाई त पुरा नेपाल घुमाउने षड्यन्त्र भइरहेको छ।
ठिक छ, जति उहाँलाई नेपाल घुमाइन्छ नि, झन् यो त उहाँहरूले नि रास्वपाको उ गरिदिनु भएको छ, चर्चा गरिदिनु भएको छ।
हजुर।
चुनाव प्रचार प्रसारमा रास्वपा अब हिँड्नै नपर्ने भयो। रास्वपाको चुनाव प्रचार प्रसार अहिले उहाँहरूले गरिदिनु भएको छ। 84 84 84 भनेर रास्वपाले जुन लक्ष्य लिएको थियो, अहिले हाम्रा यी नेताहरूले नै 84को नै उहाँहरूको चुनाव प्रचार गरिदिनु भयो। यसको लागि गर्व पनि छ। अब रविजी झन् निखारेर प्रधानमन्त्रीको दावेदार भनेर आउनुहुन्छ, त्यसको लागि चाहिँ गर्व छ है।
भनेपछि वर्तमान सरकार, गठबन्धन सरकार एमाले र नेकपा एमाले र काङ्ग्रेस सरकारले रास्वपाको फ्रीमा प्रचार प्रसार गरिरहेको छ।
हजुर, अब अहिले त फ्रीमा प्रचार प्रसार, रास्वपाले यसो गर्यो उसो गर्यो। अहिले त जुन जुन देशमा गयो, जब कास्कीमा गयो, कास्कीमा देखिहाल्नुभयो, अब घन्टी जताततै घन्टी हल्लिने भयो। अब अहिले बुटवल लगेको छ, बुटवलमा पनि घन्टीमय बुटवल भइरहेछ। भोलि वीरगन्ज भनेपछि त्यो त चुनाव प्रचार प्रसार भयो।
प्रचार प्रसार
यो त एउटा ठुलो उपलब्धि पनि हो। रविजीलाई नि जेल हाल्नु भने नि उनीहरूले आफ्नो खुट्टामा बन्चरो हानेको जस्तो मैले चाहिँ देखिरहेको छु।
भनेपछि अब रबि चाहिँ प्रधानमन्त्री बन्न योग्य भएर निस्किँदैछ भनेर भन्न खोज्नु भएको?
उहाँहरू जुन नेताज्यूहरूले, जुन प्रधानमन्त्रीको ओहदामा बस्ने प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो, जेल नबसेको मान्छे कसरी राजनीतिमा लाग्छ र कसरी निखारिन्छ भन्नुभएको थियो। अब त दुईचोटि भइसक्यो रविजी जेल जानुभएको, अब यति निखारेर आउनुहुन्छ नि, अब प्रधानमन्त्रीको लागि दावेदार, किनभने जेल बस्ने मात्रै प्रधानमन्त्री हुनेछ। हामीले त सुनेको थियौँ, हाम्रो बाबुआमाले भन्थे गल्ती गरेर जेल गइसकेपछि त त्यो जेल जाने त कैदी हुन्छ, त्यो त ज्यानमारा हो भन्ने हाम्रो बाबुआमाले त त्यो सन्देश दिएको थियो हामीलाई त, हाम्रो अग्रजहरूले त्यो सिकाएको थियो। यहाँ त राजनीतिक नेताहरूले त के भन्नुहुँदो रहेछ, जेल जाने मान्छे प्रधानमन्त्री हुन्छ र योग्य हुन्छ, जेल नजाने मान्छे राजनीति नै जाने हुँदैन।
प्रधानमन्त्री।
यस्ता बकमफुसे कुरा गरेर जनतालाई भ्रम सिर्जना गरेर जेल जाने त कस्ता मान्छे जान्छन्, खराब मान्छे जेल जान्छन्। तर रविजी जेल जानुभयो होइन नि, उहाँलाई त सोधपुछको मात्रै लगे। जब 14 वर्ष 8 वर्ष 7 वर्ष हामी जेल बसेर आएको थियौँ, निखारेर आयौँ भनेर उहाँले जुन गलत समाचार सम्प्रेषण गर्नुभएको छ नि, यो गलत हो। जेल परेर कोही पनि निखारिँदैन। जेलको एउटा कोठाभित्र बसेर कसरी कैदीहरूसँग कुरा गरेर निखारिन्छ?
तर उहाँहरूकै भाषा अथवा उहाँहरूकै शब्द चाहिँ सापट्टि लिने हो भने त रबि लामिछाने त योग्य हुने भयो नि त, होइन?
हजुर, अब रबि लामिछाने योग्य भएर उहाँहरूलाई नै चुनौती दिन आउँदै हुनुहुन्छ। त्यसैले गर्दा उहाँहरू काम्नु भइरहेछ, कहिले यता घुमाउनुहुन्छ कहिले उता घुमाउनुहुन्छ। यो रविलाई कसरी हामी जेलमै सडाउँ भन्ने षड्यन्त्र गरिरहनु भएको छ। तर नेपाली जनताले कहाँ छोड्छन् र, उहाँहरूलाई छोड्नेवाला छैनन्। त्यसैले गर्दा अब चाहिँ रविमय देश हुने भयो। जति रविको पतन हुँदै गएको थियो नि, गृहमन्त्री हुँदा केही काम गर्न सकेन, यस्तो रवि यस्तो यो खालि हावा कुरा गर्ने भनेर जुन नराम्रो प्रचार प्रसार सम्प्रेषण भएको थियो, हल्ला फिजाइएको थियो, अब रवि झन् एकदम एक ढिक्का भएर देशको लागि योग्य भएर प्रधानमन्त्री बन्न हुने भयो।
भनेपछि उहाँ बाघ हो, बाघ झन् सिंह बनेर निस्किने भएन।
बाघ कहिले पनि बिरालो पनि बन्दैन, सिंह पनि बन्दैन। घाँस जेलमा बसेर घाँस खाएर भने घाँस त घाँस पनि साग हो, साग खायो भने झन् आँखा निखारिन्छ। जुन विद्रोही र देश लुट्ने छन् त्यस्तालाई त झन् करप झ्याप पारेर अब रविजीले हालिदिनुहुन्छ, शेर बनेर आउँदै हुनुहुन्छ।
अब पछिल्लो समय यो सरकारमाथि विभिन्न किसिमका आरोप लान्छना लगाइरहेको अवस्थामा भर्खरै मात्रै चाहिँ उहाँले नेकपाको एकजना मन्त्रीलाई चाहिँ मानव तस्करको विषयमा लिएर पक्राउ पनि गरिएको अवस्था छ।
हजुर हजुर
यो गर्दै गर्दाखेरि चाहिँ केही विश्लेषकहरूले चाहिँ अब चाहिँ सरकार एक्सनमा उत्र्यो भन्ने खालको कुराहरू पनि गर्नुभएको छ, होइन?
हजुर हजुर हजुर।
यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, राम्रो कुरालाई राम्रो मान्नुपर्छ। यस्ता देशमा हाम्रै नेपालीका दाजुभाइ छोराछोरी बेच्ने दलाललाई चाहिँ कारबाही गर्नु भने ठुलो उपलब्धि हो। यस्तै काम गर्दै जानुभयो भने हामी जति उहाँलाई अहिले गाली गर्ने मुर्दाबादको संज्ञा दिन्छौँ, जिन्दाबाद नि। हामीले पहिला नि केपी बा I love you भनेकै मान्छे हो नि हामी।
हजुर,
राम्रो काम गर्नुभएको थियो, हामी I love you जहाँदेखि केपी बा I love you भन्ने नारा लगाउँथ्यौँ। अब अहिले जनताहरू रुष्ट भए, किनभने उहाँहरूले जुन समीकरणको सरकार बनाउनु भयो, त्यसपछि उहाँहरू चुक्दै जानुभयो र त मुर्दाबादको संज्ञा भयो।
सरकार बनाउनु भयो होइन?
जहाँदेखि त्यहीँ मुर्दाबादको संज्ञा भयो। उहाँहरू एक्लै हिँड्न सक्नुहुन्न, डराउनुहुन्छ, कतै हामीलाई जनताले आक्रमण गर्छन्। किनभने डर पाल्नु भने सबभन्दा ठुलो गल्ती हो। त्यसैले गर्दा गल्तीलाई छोपेर राम्रो काम गरेर त्यो गल्तीलाई त निमिट्यान्न बनाएर हिँड्ने हो। यो काम चाहिँ अब प्रधानमन्त्रीजीले अगाडि बढेर गर्नुभएको छ। जुन अहिले नेकपा एमालेकै मन्त्रीलाई पक्रिनुभयो, यो चाहिँ एउटा ठुलो काम, राम्रो उपलब्धिको काम गर्नुभयो।
अब रबि लामिछानेलाई चाहिँ अब के छ त, तपाईँ ऊ त आन्दोलन एकतिर चर्किरहेको अवस्था छ होइन, तपाईँ पनि आन्दोलनमा जानुहुन्छ होला।
हजुर हजुर।
अब उहाँलाई चाहिँ के छ, तपाईँले भेटघाट गर्नुभयो कि पछिल्लो अवस्थामा गर्नुभएको छैन?
पोखरा हुँदा भेटघाट भएको हो। अहिले म बुटवल चाहिँ जान सकिनँ, किनभने म पनि आफ्नो कर्म गरेर खाने मान्छे हो, मेरो नि कर्म छ। खालि म आन्दोलनमा हिँडेर मात्रै होइन, देश र जनताको लागि आवाज उठाउँछु। आन्दोलन गरेर मात्रै आवाज उठाएर मात्रै आन्दोलन गरिने होइन। आन्दोलन भने योबाट सामाजिक सञ्जालबाट गरेको आन्दोलनलाई आन्दोलन हो, उहाँको लागि मात्र होइन, मैले देशको लागि आन्दोलन गरेँ हो।
यो पनि एउटा तपाईँले आवाज उठाउनु भन्नु।
रवि एउटा पात्र मात्रै हो, जसले पैसा खाछ त्यो मान्छेलाई कारवाही गर्नु। यदि रविजी प्रमाणित भएर पैसा खाएको, नेपाली जनताको पैसा खाएर छ भने उहाँलाई 5 वर्ष होइन 10 वर्ष जेल हाल्नुपर्छ भन्ने मान्छे मै हो। चाहे रिलेसनको कुनै पनि कुरा होइन, अन्याय कसैले गर्नु पाइँदैन, नेपाली जनताको पैसा खान पाइँदैन। मेरो आशा यही हो, नेपाली जनतालाई कसैले झुक्क्याउन पाइँदैन।
अब के छ उहाँ तपाईँले भेट्दाखेरि चाहिँ पोखरामा भेट्दाखेरि चाहिँ के छ उहाँको मनस्थिति अहिले होइन?
उहाँको मनस्थिति
हिजो मात्रै त हामीले त्यो उहाँको डायलग त सुनिसक्यौँ, तैपनि उहाँ तपाईँसँग भेट्दाखेरि उहाँ चाहिँ कस्तो मनस्थिति हुन्थ्यो?
हजुर होइन, उहाँको मनस्थिति उहाँ डगमगाउनै भएको छैन। नबिराउनु नडराउनु, जसले गल्ती गरेको छ नि त्यो मान्छे डराउँदै डराउँदैन। त्यसैले गर्दा उहाँ केही डराउनु भएको छैन। उहाँलाई हामीले साथ दिइरहेछौँ, उहाँलाई हामीले सपोर्ट दिनुपर्छ। किनभने एउटा अपराधै नगरेको मान्छेलाई सोधपुछ गर्न लगेको अपराधी भन्न मिल्दैन, प्रमाणित भएको छैन। त्यसैले गर्दा उहाँ कुनै डगमगाउनु भएको छैन। 2-4 दिन थुन्दैमा नि त्यो मान्छे गल्छ भन्ने छैन। जसले गल्ती गरेको छ त्यो मान्छे मात्रै गल्छ, उहाँ त झन् निखारिनु भएको छ, झन् आत्मबल बढिरहेको छ, उहाँलाई हामीले ढाडस दिइरहेछौँ।
तर उहाँलाई चाहिँ अब भनौँ न एकपछि अर्को जस्तै सहकारी ठगीको मुद्दाबाट क्लिन चिट पायो भने।
तर मलाई एउटा सर मैले कुरा काटेँ है, तर पोखरामा भेट्न जाँदा सिङ्गल भेट्न दिनु भएन उहाँहरूले।
हजुर हजुर।
उहाँहरूलाई किन डर हो? मान्छे भेट्न जाँदा भेट्न त दिनु पर्यो। इभन उहाँको श्रीमतीलाई पनि गएर एक्लै भेट्न दिनु भएन। किन श्रीमान श्रीमतीलाई भेट्न दिनलाई पनि मान्छेको सामाजिक सञ्जालै राख्नुपर्ने हो र? यो चाहिँ मलाई मन परेन, यो चाहिँ एउटा नराम्रो लाग्यो।
भनेपछि त्यहाँ सिङ्गल सिङ्गल भेट्न पाइँदैन समग्रमा, जो धेरै मान्छेहरूसँग।
पाइँदैन। होइन, हामीलाई कुनै उहाँलाई रविजीलाई कुरा सिकाउनै पर्दैन, किनभने उहाँलाई कुरा सिकाउनु पर्ने मान्छे पनि होइन। उहाँको आत्मबलै घटेको छैन, तपाईँले यसो गर्नुहोस् भन्नै पर्दैन। उहाँको आत्मबल छ, मैले ठगेको छैन, म किन डराउने? उहाँको त्यही छ कुरा, उहाँ डराउनु भएको छैन। सबै भनिसके, अब रवि बिरालो भएर निस्किन्छ, अब झन् शेर भएर निस्किन्छ।
उहाँ चाहिँ अब तपाईँले चाहिँ के बुझ्नु भएको छ, उहाँको कहिले निस्किनुहुन्छ? अब मुद्दा त थप्या थपै छ,
थपेको थपै छ, तर 28 दिनभन्दा थुन्न नपाउने थियो, तर 13 दिनको म्याद किन थप्यो? त्यसमा पनि क्वेसन चिन्ह छ।
तर उहाँलाई त अरू मुद्दाहरू पनि लगाएर 90 दिनसम्म थुन्ने भन्ने कुराहरू छ।
अर्को होइन, फसाउनलाई त मान्छेलाई फसाउनलाई आफ्नै हातमा डाडु पन्यु भएपछि जसलाई फसाइदिए नि भयो। यो एउटा आफ्नो त्यो चाहिँ दुरुपयोग नगरौँ, कानुनभन्दा माथि कोही पनि छैन। उहाँले 5 वर्ष थुन्नु होला, 10 वर्ष थुन्नु होला, त्यसपछि के गर्नुहुन्छ त उहाँहरूले? रविजी त झन् निखारेर आउने हुनुभयो। त्यसैले गर्दा सम्हालिनु चाहिँ सिक्नु पर्यो उहाँहरूले। र एउटा निर्दोषलाई लगेर थुनेर पुरुषार्थ गऱ्यो भने नसोचिने हुन्छ, नेपाली जनता झन् रुष्ट हुँदै जान्छन्। त्यसैले सरकारले चाहिँ अलिकति विचार गर्नु चाहिँ पर्छ।
भनेपछि यो सरकारले जे जसरी थुने पनि होइन, जतिसम्म थुने पनि आखिर रवि निस्केपछि होइन रविमय देश बन्छ भन्ने तपाईँको धारणा हो।
एकदम नै बन्छ नै, किनभने एउटा हुँदै नभएको कुरा लगाएर उसलाई आफू पत्ता साफ हुन्छु, आफ्नो सबै भण्डाफोर गरिन्छ, आफू जेलमा बस्नुपर्छ भने एउटा मान्छेलाई लगेर जेल कोचिन्छ भने अनि ऊ झन् कडा भएर निस्किँदैन। गल्ती गरे मान्छेलाई पो गल्तीको सजाय दियो भने ए मैले गल्ती गरेको थिएँ भनेर प्रायश्चित गर्छ त। एउटा गल्ती नै नगरे मान्छेलाई लगेर थुनेर झन् जातिसकेपछि त्यो मान्छे झन् आक्रोशित भएर आउँछ नि, मर्न पनि तयार हुन्छ, मार्न पनि तयार हुन्छ। त्यसैले गर्दा चाहिँ सम्हालिनुहोस् भनेर सरकारमा बस्ने मान्छेहरूलाई मैले बारम्बार बारम्बार सचेतना गरेको, आफ्नो सरकार ढल्छ भनेर कुनै पनि निर्दोषलाई लगेर कारबाही गर्न पाइँदैन।
र कार्यक्रमको अन्त्यतिर छौँ, जहाँ जाँदै अब यो रबि लामिछाने भर्खरै पनि मैले सोधेँ तपाईँले, छुट्ने कुरा त अब तपाईँलाई पनि थाहा त नहुन सक्छ होइन, के छ अब पछिल्लो अवस्था, उहाँको फ्यामिलीहरू उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब यो 13 दिन, हजुर, अब 13 दिन त कुरै भएन, म्याद थपिसकेको छ। उहाँको बयान हिजो 5 घन्टा लियो बुटवलमा, अब आज पनि बयान छ। उहाँलाई बयानको क्रममा अब दोषी नभएपछि त कसरी जति मात्रै बढाएर मात्रै भएन नि, म्याद थपेर मात्रै भएन नि त, दोषी देखाउन सक्नु पर्यो, होइन भने छुट्याउनु पर्यो। र उहाँ चाहिँ अब चाहिँ क्लिन चिट पाएर दोषी होइन भनेर क्लियर भएर आउनुहुन्छ। त्यसपछि उहाँ सरकारमा बस्ने मान्छेहरू के गर्नुहुन्छ त? त्यसैले गर्दा सम्हालिनुहोस्, अर्कालाई निर्दोष मान्छेलाई दोषी बोलेकै आधारमा लगेर थुन्ने, बोल्नै नपाउने, यो एउटा राणा शासनभन्दा बढी कडा शासन गरेर तपाईँहरूको उपलब्धि हुने भने तपाईँहरू डाउन हुँदै जानुहुन्छ। त्यसैले बेलैमा सम्हालिनुहोस्, आफ्नो सरकार छ भने डाडु पन्यु छ भने निर्दोषलाई चाहिँ पक्कै पनि सजाय नदिनु होला।
समग्र रासपो समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संयमित भएर आन्दोलन गरौँ। हामीले रविको लागि आन्दोलनै गरेको होइन, रास्वपाले पनि रविको लागि आन्दोलन गरेको छैन, देशको लागि आन्दोलन गरे। भ्रष्टहरूलाई कारबाही गर र सहकारी पीडित जुन दुःख मकै पोल्नेहरूको नाम बिके बिचाएर तपाईँहरूले जुन गर्नुभएको छ, सहकारी पीडितलाई सहज रूपमा पैसा उपलब्ध गराइदेऊ, हाम्रो माग यही हो। यो र भ्रष्टाचारी यो देशद्रोहीहरूलाई चाहिँ लगेर करप झ्याप पार, हाम्रो अरू कुनै आन्दोलनै छैन र एजेन्डा छ। रविलाई छोड्नुपर्छ भन्ने एजेन्डा नै होइन हाम्रो। यो कुरा चाहिँ सरकारले बुझ्न जरुरी छ।
सहकारी जो पीडितलाई चाहिँ होइन न्याय पाउनु पर्यो, पैसा पाउनु पर्यो।
पीडितलाई पैसा फिर्ता दिनु पर्यो, न्याय पाउनु पर्यो। हाम्रो आन्दोलनको आशय यही हो। त्यसैले भएर त अहिले सहकारी पीडित जुन हुनुहुन्छ उहाँहरूले पनि रास्वपाले साथ दिनुभएको छ नि। हाम्रो पैसा रवि थुनेर पैसा आयो त आएन नि त सहकारी पीडितलाई। त्यसैले गर्दा रविलाई निकालेर बरु रविको नेतृत्वमा तपाईँहरूलाई पैसा सहज होला। त्यसैले गर्दा नेपाली जनताको पैसा सहज बनाइदिनु पर्यो, हाम्रो माग यही हो।
अब तपाईँ रासपो पार्टीमा यसरी लागिरहँदाखेरि अहिले केही सोसल मिडियामा जीवी राईलाई चाहिँ केही दिन चाहिँ नेपालमा काठमाडौँमा ल्याइएको थियो, फेरि भगाइयो भन्ने कुराहरू पनि आउँछ। यसमा चाहिँ कतिको सत्यता छ, के भन्नुहुन्छ?
यो चाहिँ एउटा नेपाली जनताको यो दिमागलाई डाइभर्ट गर्नु खोजेको हो। जीबी आएको थियो भनेपछि नेपाली जनता त्यतैतिर लाग्छन्, रविको केस सेलाउँछ भनेर डाइभर्ट गर्न खोजेको मात्रै हो। एकदम नै जीबीलाई लिएर आएको छैन, भ्रामक समाचार उ गरेर यहाँ आफूले आफूलाई बचाउन खोजेको मात्रै हो। जीबी राई लिएर आउनु सक्ने भने उहाँहरूले लुकाएर ल्याउनै पर्दैन, रविजीले लिएर आएको हो। र रविजी त अहिले जेलमा हुनुहुन्छ, उहाँहरूकै सरकार छ, उहाँहरूकै डाडु पन्याउँछ। जीबीजीले चाह्यो भने त उहाँहरूले तुरुन्तै इन्टरपोल लाएर रतनजीलाई झिकाउनु खोज्ने मान्छेले एउटा जीबीलाई खोज्न सक्दैन। त्यसैले गर्दा यो भ्रामक समाचार सम्प्रेषण गरेर नेपाली जनताको माइन्ड डाइभर्ट गर्न खोजेको, अरू केही पनि देखिनँ मैले चाहिँ।
हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।